Are watching Latest Nepal.
तेज दाई नमस्कार।
नमस्कार।
दर्शकवृन्द, हामी यति बेला उहाँसँग तेस्रो पटक कुराकानी गर्दैछौँ र अब उहाँको धेरै कुराहरू यहाँले लेटेस्ट नेपाल लगायत अरू मिडियामा पनि हेरिसक्नु भएको छ। पछिल्लो समय तपाईँले अब मिडियामा बोल्दिनँ भनेर पनि मैले इन्टरभ्यूहरू हेरिरहेको थिएँ, खास यो किन दाइ?
मलाई जसले पनि हेर्दै हुनुहुन्छ पक्कै पनि मेरो फेस नयाँ होइन। मलाई पत्नी पीडित भनेर चिनिने व्यक्तिहरू म।
पक्कै पनि।
र हेर्नुहोस्, मैले जति पनि अहिलेसम्मको जति पनि भिडियोमा बोलेको छु केवल सत्यता बोलेको छु र प्रमाणको आधारमा बोलेको छु। र हजुरले अहिले भन्नुभयो यो जस्ट लास्टचोटि चाहिँ मैले किन यो मिडियामा मैले बोल्ने चाहिँ अन्तिमचोटि भनेको भन्दा चाहिँ हेर्नुहोस्, मलाई अहिले 4-5 दिन लगभग एक हप्ता भयो मैले एउटा पत्र पाएको छु यो सम्माननीय झापा जिल्ला अदालतबाट, यो निषेधाज्ञा। मैले चाहिँ जो अहिले मेरो केस चलिरहेको छ झापा जिल्लामा, उहाँ विरुद्ध बोल्न नपाउने भन्ने आदेश छ यसमा। र वास्तविक कुरा के हो भने हेर्नुहोस्, जसले यो मलाई यो मुद्दा दर्ता गराउनु भएको छ, यसमा लेखेको शब्द शब्द हेर्नुहोस्, यसमा सत्यतै छैन, यो सबै झुट हो। र यसको म्याद छ 15 दिन प्लस बाटो म्याद गर्दाखेरि 25 दिनभित्र मैले यसको प्रत्युत्तर गर्न झापा जिल्लामा म पुग्नुपर्ने हुन्छ। र म छिटै झापा जाने तयारीमा पनि छु। जति जति मसँग प्रमाण छन्, जति प्रुफ छन् र जति मलाई यहाँ चाहिँ अपमानित अपहेलित गरेर जति आरोपहरू लगाइएको छ त्यसको प्रत्युत्तर गर्नलाई म झापा जाँदैछु। मैले एउटा बुझेको के छैन भन्ने हेर्नुहोस्, म वास्तविक अन्यायमा परेको हो, मप्रति अन्याय भएकै छ र अन्यायमा परेको मान्छेलाई पनि फेरि यस्तो आदेश ठिक छ। म सम्मानित झापा जिल्ला अदालतलाई हेर्नुहोस्, कानुन सबैभन्दा माथि हो, म कानुनको उल्लङ्घन कहिले पनि गर्दिनँ, गर्न पनि हुँदैन। र म कानुनी हिसाबले झापा जिल्लामा छिट्टै यसको प्रत्युत्तर गर्न आफूसँग जति प्रमाण छ त्यो लिएर जाँदैछु। अब मैले हेर्नुहोस्, म एउटा पक्कै पनि पीडित हुँ र अहिले पीडामाथि अर्को पीडा पनि थपिँदैछ। हजुर लगायत धेरै मिडियाहरू यो ठाउँमा धेरैचोटि आइसक्नु भएको छ। यो चाहिँ यो कपनको मिलनचोक खहरे तरकारी बजार भन्ने ठाउँ हो र यहाँको सञ्चालक जो हुनुहुन्छ गणेश खत्री, उहाँले चाहिँ अब मेरो बजारबाट तँ निस्किनुपर्छ भन्ने कुरा भइरहेछ। कुरा धेरै आएका छन्। मैले एउटा बुझेको के छैन भने हेर्नुहोस्,
यो चाहिँ किन भनियो तपाईँलाई?
अब मैले उहाँको बजारलाई मेरो बजार भनेर दाबी गरेको पनि छैन।
तपाईँले चाहिँ पहिला नै शर्त गर्नुभएको थियो होला यति समय बस्छु भनेर, यो बजारको भाडा तिर्नुपर्छ होला।
त्यसमा चाहिँ हेर्नुहोस्, अब आफन्तमा कहिले पनि त्यस्तो भएन। मैले चाहिँ उहाँलाई यतिलाई मलाई चाहिँदैन भन्न, उहाँले यतिखेर त उठ्नुपर्छ पनि भन्नुभएको थिएन। म त्यहाँनिर चुकेँ। हेर्नुहोस्, मैले भन्न खोजेको के हो भने ठिक छ, बजार दाईको हो, विगत 5-7 वर्षदेखि उहाँले सञ्चालन गर्नुभएको बजार हो। मैले दाईको बजार मेरो भनेर भनेको पनि छैन। यहाँ 32 जना व्यापारी हुनुहुन्छ। हेर्नुहोस्, यो स्टलमा, यो स्टलै पछि 32 जना हो टोटल। 31 जना यो बजारमा अट्ने व्यापार गर्न पाउने र मैले किन नपाउने? हेर्नुहोस्, म अब जाने कहाँ त र मैले गर्ने के त? म यही कुरामा मलाई विगत 2 दिनदेखि कहाँ भइरहेछ र मैले ठाउँ पनि हेर्दैछु। अब सम्भवतः हेर्नुहोस्, म यस्तो अप्ठ्यारो कन्डिसनमा छु, मेरो बाबु पढ्छ यहाँ नजिकै स्कुलमा, मेरो रुम पनि नजिकै हो होइन। र अहिले यहाँबाट मलाई निस्की भन्ने कुरा पनि हेर्नु धेरै अपशब्द अवहेलना भएको छ मलाई होइन। धेरै कुराहरू गर्दै हुनुहुन्छ उहाँले र त्यसको लागि मैले चौकीमा एउटा निवेदन पनि दिएको छु। जो उहाँको श्रीमती हुनुहुन्छ, उहाँले मलाई म लगायत श्रीमतीलाई धेरै नराम्रो लालछना गरेर गाली गर्दै हुनुहुन्छ होइन। र हेर्नुहोस्, मैले एउटा के बुझेको छैन भने नि, अहिले लास्टमा आएर दाइले के भन्नुहुन्छ भने बजार अहिले म आफैले सञ्चालन गर्नु पऱ्यो भन्नुहुन्छ। हेर्नुहोस्, अलरेडी उहाँको 3टा इन्स्टल छ। हेर्नुहोस्, मलाई एउटा हटाउने एउटा कारण मात्र खोजेको उहाँले। 31 जना 32 जना मध्येमा अरूले जति भाडा तिर्छन् मैले पनि त्यति नै भाडा तिरेको छु उहाँलाई होइन। र मलाई निकाल्नु कारण के हो?
सोध्नु भएन तपाईँले?
मैले सोध्ने धेरै कोसिस गरेँ, उहाँको ठाडो जवाफ के हुन्छ भने तैँले मात्रै व्यापार गर्नुपर्छ भन्ने छैन, तँ निस्किनुपर्छ भन्नुहुन्छ। हेर्नुहोस्, यो कहाँको मानवता? मानवता के हो? र मान्छेले जिउन पाउने कि नपाउने? हेर्नुहोस्, ठिक छ, मेरो बजार होइन, बजार दाईको हो। दाईले कि 32 जना निकाल्दाखेरि म पनि निस्किन्छु यति।
भाडा कति तिरिरहनु भएको छ?
हेर्नुहोस्, उहाँले म यो जग्गावालासँग पनि कन्ट्याक्ट गर्दैछु हेर्नुहोस् होइन, उहाँको जग्गामा के के भइरहेको छ भन्ने कुरा उहाँलाई जानकारी छिटै गराउँछु, म यस प्रोसेसमा छु। र उहाँले भाडा कति तिर्नुहुन्छ मलाई थाहा छैन। हेर्नुहोस्, एकजना बराबर जुन एउटा इन्स्टल छ हेर्नुहोस्, यो यहाँदेखि त्यहाँसम्म, यो बाहिरदेखि अगाडिको 150 दिनको 140, त्यसपछि 80, 100 त्यसरी डेली उठाउनुहुन्छ, त्यस्तो भइरहेको छ होइन।
तपाईँले चाहिँ कति तिर्नु? हजुर।
वास्तविक कुरा के हो भने मलाई हेर्नुहोस्, दाईको उन्नति प्रगति भाउजूको राम्रो भएको म हेर्न चाहने मान्छे हो। मैले नराम्रो कहिले पनि उहाँलाई सोचेको छैन होइन। तर मैले पनि जिउन पाउनु पऱ्यो नि त। तोकेको भाडा मैले दिँदा पनि उहाँले चाहिँ मलाई निस्केर जा भन्नुको अर्थ हेर्नुहोस्, यो तरकारी बजारमा के हुन्छ भने मैले बिहान बिहान चाहिँ बाहिर छेउमा पेटीमा बिहान पेटीमा राखेर बेच्थेँ। उहाँले मलाई के भन्नुभयो भने मलाई वडा अध्यक्षले फोन गर्नुभयो, वडा अध्यक्षले त्यहाँबाट सामान हटा भन्नुभयो। मैले दाइलाई वडा अध्यक्षको नम्बर दिन्न दाइ, मैले दुःख गरेर खाएको ठाउँमा वडा अध्यक्षले किन हटाउनु भयो त भन्नुभयो त भनेको, तँलाई नम्बर किन चाहियो, तँलाई नम्बर चाहिएन हटा भन्नुभयो। त्यहाँ पनि हटाएँ हेर्नुहोस्। र बाहिर इन्स्टलमा बिहान राख्थेँ, त्यहाँ पनि हटाइयो। अहिले नयाँ नयाँ व्यापारीले सामान हाल्न आउनु भएको छ होइन। मैले एउटा कुरा के बुझेको छुइनँ भने हेर्नुहोस्, वास्तविक पीडित हो म होइन। मैले पनि गरिरहेको थिएँ, त्यही तरकारी बेचेरै मैले चाहिँ बाबुलाई पढाउनेदेखि लिएर कोठा भाडा सबै सम्पूर्ण आफ्नो जीविका चलाइरहेको थिएँ। त्यही भएर यस्तो कुराले गर्दा चाहिँ मलाई एकदम असर परिरहेको छ हेर्नुहोस् होइन। म आफै एउटा तनावमा छु, तनावमाथि तनाव थपेको छ मलाई। र
भनेपछि तपाईँलाई एकपछि अर्को तनाव थपिएको छ भनेर तपाईँ तनावमा हुनुहुन्छ होइन?
हजुर
र अब तपाईँको मुद्दामा जानु पर्दाखेरि चाहिँ अब तपाईँले आरोप पनि लाउन नपाउने, उहाँको बारेमा मानहानि भयो नबोल्ने भनेर तपाईँलाई झापा जिल्ला अदालतले पठाएको छ पत्र होइन?
हजुर
त्यो अनुसार अब तपाईँ बोल्न पाउनुहुन्न मिडियामा होइन त?
त्यो पनि मैले अरू अरू कुरा बोल्न पाएँ। अब मैले यो धेरैचोटि पढेँ हेर्नुहोस् होइन, हुन त मेरो बुझाइ गलत पनि होला। मैले के बुझाएको छु भने यो पत्रबाट चाहिँ मैले अब जो मेरो झापामा केस चलेको छ उहाँसँग चाहिँ उहाँको बारेमा चाहिँ नबोल्नु भन्ने आदेश भएपछि नबोल्दा राम्रो हो।
पक्कै पनि।
अब हेर्नुहोस्, मेरो केस चलेको अहिले 16-17 महिना भयो। 17 महिनाको दौरानमा म धेरैचोटि झापा गएको छु र फेरि पनि म 12 गते झापा जाँदैछु। सम्भवतः 12 भन्दा अगाडि पनि जान सक्छु, किनभने मैले यसको प्रत्युत्तर गर्नुपर्ने हुन्छ। यसमा प्रत्येक कुराहरू गलत छ ममाथि भएको, उहाँले जसरी आरोप लगाउनु भएको छ यो पनि गलत छ हेर्नुहोस्। र यसको
तपाईँको पनि वकिल हुनुहुन्छ होला नि त?
हेर्नुहोस्, सबैभन्दा वकिल धेरै हुनुहुन्छ। अब वास्तविक कुरा खुलाएर गर्दाखेरि मेरो आफ्नो वकिल हुनुहुन्न। वकिल राख्न सबै कुराहरू गर्न पैसा चाहिन्छ बहिनी, यो सबैलाई थाहा छ। हेर्नुहोस्, मसँग पैसा छैन।
पक्कै पनि।
हेर्नुहोस्, मैले के गरिरहेको छु भने हरेकचोटि जाँदाखेरि नयाँ वकिल, कसैले त्यसै पनि सहयोग गर्नुभएको छ मलाई, कसैले न्यूनतम शुल्क लिएर पनि गर्नुभएको छ। हेर्नुहोस्, त्यस्तो अवस्थामा छु। र अब झापा गएर कुन वकिल समाउने, कसरी अघि बढ्ने भन्ने कुरा यो म आफैमा पनि मलाई पनि थाहा छैन। हेर्नुहोस्, अब गएर एक दुईजनासँग सल्लाह गरेर कसरी गर्दा हुन्छ, म त्यही सल्लाह सुझावको खोजीमा पनि छु। मलाई जसले हेर्नुहुन्छ, जसले सुन्दै हुनुहुन्छ, उहाँहरूलाई म मेरो हात जोडेर विनम्र अनुरोध के छ भने मलाई साथ दिनुहोस्, मलाई सहयोग गर्नुहोस्, मलाई सुझाव साथ दिनुको मतलब मैले त हजुरसँग पैसा मागेको होइन। हेर्नुहोस्, म पक्कै पनि एकरो छु, एक्लो छु। म कुन बाटो हिँड्दा सही हुन्छ, कुन बाटो हिँड्दा गलत हुन्छ र सही बाटो यो भन्ने मान्छे पक्कै पनि मेरो अगाडि हुनुहुन्न। हेर्नुहोस्, एकजना त्यही भएर म वास्तविक पीडित मान्छे हो, म माथि यस्तो अन्याय भइरहेको छ। हेर्नुहोस्,
भनेपछि दाइ अब तपाईँले आफ्नो जेठी श्रीमती हुँदाहुँदै अर्कोसँग त्यसरी विवाह गर्नुभयो, त्यो तपाईँले आफ्नो गल्ती स्वीकार्नु पनि भएको छ। जेठी श्रीमतीसँग चाहिँ कहिले मिल्नु भयो त दाइ?
पक्कै पनि झापामा जब त्यो फेरि कुरा त्यतै जान्छ हेर्नुहोस्, त्यतातिर नजाउँ। जस्तै जतिखेर मेरो झापातिर त्यस्तो मुद्दा मामला चल्यो, त्यस पछाडि म काठमाडौँ आएँ। काठमाडौँ आएर चाहिँ अहिले विगत 15-16 महिना भयो म उहाँसँग छु, जो मेरो जेठी श्रीमती हुनुहुन्छ। गल्ती हेर्नुहोस्, गल्ती मान्छेबाट हुने हो, म पनि एउटा मानव हो। मैले गल्ती गरेँ अन्जानपनमा, पश्चाताप गर्दैछु र गल्ती गरेँ बापत मैले कस्तो सजाय पाउनु पर्ने हो, कुन सजाय मलाई हुनुपर्ने, त्यो सजाय भोग्न पनि म एकदम तयार हो। एउटा आत्मगलानी हुन्छ नि मान्छेको, त्यो आत्मगलानी मलाई पक्कै पनि भएको छ हेर्नुहोस्, किनभने म कुनै दिन गलत थिएँ होइन, आज म सही बाटोमा हिँड्दैछु, दुःख गरेर खाँदैछु, तर यो दुःख गरेर खान पनि मैले किन नपाउने हेर्नुहोस्।
यो त भयो तपाईँको कुरा। अब सम्बन्धकै कुराकानी गर्नु पर्दाखेरि चाहिँ एउटी श्रीमती, एउटी सच्चा नारी कति महान हुन्छ भनेर त तपाईँले आफ्नो जेठी श्रीमतीबाट पनि त विचार पाउन सक्नुहुन्छ नि त होइन? एउटी सच्चा नारी।
पक्कै पनि हेर्नुहोस्, नारी धेरै किसिमको हुन्छन्, धेरै रूपमा हुन्छन्। जो मेरो जेठी श्रीमती हुनुहुन्छ, जसरी मैले जेठी श्रीमतीबाट अहिले साथ पाएको छु, पक्कै पनि पूर्व जन्ममा मैले कुनै ठुलो धर्मै गरेको थिएन, मैले त्यसको फल पाएको हेर्नुहोस्। होइन भने कुनै पनि एउटा के हुन्छ भने हेर्नुहोस्, एउटा श्रीमानले अर्को लिएर दसौँ वर्ष हराउँदाको पीडा, अनि त्यो नाबालक छोरालाई हुर्काउनु बढाउनुको पीडा त्यो आफ्नो ठाउँमा र त्यति हुँदा पनि मेरो श्रीमान पक्कै पनि यो बाटो आउनुहुन्छ भनेर त्यो बाटो पर्खेर बस्नुमा त भने त मैले म जुन मेरो जेठी श्रीमतीलाई त मैले त बोल्ने र सम्बोधन गर्ने त शब्दै छैन हेर्नुहोस्।
अनि त्यसपछि चाहिँ अब त्यस्तो भइसकेपछि चाहिँ तपाईँ नै उहाँलाई फोन गरेर तपाईँको जेठी श्रीमतीसँग मिल्न जानुभयो कि उहाँले फोन गरेर पर्खिरहनु भएको थियो कि कहिलेकाहीँ कुरा हुन्थ्यो तपाईँहरू बिच?
त्यस्तो थिएन, कुरा हुँदैन थियो। त्यस पछाडि म काठमाडौँ जब भाइहरूसँग बसेँ, उनी पनि काठमाडौँ नै बस्नुहुन्थ्यो र त्यस पछाडि भाइहरू मार्फत र धेरैले मलाई चाहिँ अब त्यस्तो भयो उता अब यता बस्नुपर्छ, मिल्नुपर्छ भन्ने कुरा, सँगै बस्नुपर्छ भन्ने कुरा भएपछि चाहिँ
अँ।
र अब पछिल्लो समय यो सम्बन्ध विच्छेद अनि चाहिँ बहुविवाह गर्ने अनि थाहा नपाइकन अर्कोतिर केटी राख्ने चलन पनि बढ्दो छ। यसलाई तपाईँ के भन्नुहुन्छ? यसले के हुँदो रहेछ? तपाईँ त प्रत्यक्ष भोगिरहनु भएको छ, त्यस्ता युवा पछिल्लो समय यस्ता युवाहरू पनि बढ्दा छन्, के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, एकदमै मेरो लागि इम्पोर्टेन्ट। हेर्नुहोस्, मैले त आफूले गल्ती गरेँ गरेँ, म त फसेँ फसेँ। मलाई जसले हेर्दै हुनुहुन्छ स्वदेश, स्पेसली विदेशमा बस्ने, जो विदेशमा पैसा कमाउन भनेर जानुभएको छ, उहाँहरूलाई म एउटै आग्रह के गर्छु भने हेर्नुहोस्, पैसा विदेशमा त्यसै सजिलो छैन कमाउन, धेरै गाह्रो छ। जसले पैसा कमाउनु भएको छ उहाँहरूलाई आफूले कमाएको पैसा सही ठाउँमा युज भएको छ, गलत ठाउँमा युज भएको छ बुझेर मात्रै नेपालमा पैसा पठाउनु होला भन्न चाहन्छु, पहिलो कुरो। दोस्रो कुरा हेर्नुहोस्, कुनै पनि कुरा हुनुभन्दा अगाडि सचेत भएको राम्रो हुन्छ। हेर्नुहोस्, किनभने मैले सबै कुरा गुमाएको अवस्था हो अहिले, र मेरो जस्तो दिन जसरी मलाई परेको छ, जसरी म प्रति घटाइएको घटना छ, यो घटना चाहिँ पक्कै पनि आउँदो पिँढी मभन्दा पछाडिको मानिसहरूलाई चाहिँ यस्तो नपरोस्, बेलामा सोच्नुहोस् होला, बेलामा विचार।
नपर्नको लागि चाहिँ के गर्नु पर्यो त? अब बहुविवाहको कुरा छ, मल्टिपल रिलेसनको कुरा छ, आफ्नो श्रीमती आफूसँग भइरहेको मान्छे हुँदाहुँदै अर्कोतिर आँखा डुलाउनु भएन कि अथवा के हो?
यसको लागि चाहिँ हेर्नुहोस्, हुन त आफ्नो आफ्नो तर्क वितर्क आफ्नो र मेरो सोचाइ, हुन त मेरै सोचाइ सही हुन्छ भन्ने छैन, मैले भोगेको अनुसार मेरो भोगाइले चाहिँ के भन्छ भने हेर्नुहोस्, यदि कुनै पनि एउटा पुरुष म्यारिड अलरेडी एउटा श्रीमतीको श्रीमान हुनुहुन्छ भने उहाँले चाहिँ जस्ट श्रीमती, त्यो सेकेन्ड पर्सन अरू केटी, अर्काको श्रीमती अथवा अरू कुनै केटी, जस्तै हजुरले भन्नुभयो मल्टी रिलेसन राख्न चाहिँ सबैभन्दा गलत हो।
उता पनि यता पनि।
हेर्नुहोस्, त्यो गलतले त्यो आफैलाई पिट्ने हो हेर्नुहोस्, किनभने त्यहाँनिर हामी गलत हुन्छौँ। यदि श्रीमती श्रीमान भनेर बस्नुभएको छ भने श्रीमानले पनि श्रीमती भनेर सम्झेर बस्नु राम्रो। र हेर्नुहोस्, अब धेरै तपाईँले भन्नुभयो अलि एउटा एक हिसाबले हाम्रो नेपालमा यस्ता मेरो जस्तो केस धेरै छन्। अहिले भर्खरै अस्ति एउटा चितवनमा पनि हेऱ्यौँ, त्योभन्दा अगाडि धेरै मैले पनि हेरिरहेको छु। र म के भन्न चाहन्छु भने एउटा श्रीमानले श्रीमती भनेर बस्दा सबै सम्बन्ध राम्रो हुन्छ। हेर्नुहोस्, श्रीमतीले श्रीमान भन्ने र श्रीमानले श्रीमती मात्रै भन्नुपर्दा त धेरै राम्रो सम्बन्ध हो नि त। हेर्नुहोस्, जस्तै म कुनै थर्ड पर्सनमा लागेँ अथवा केही लागेँ भने जस्तै मेरो कुरा गरौँ, जस्तै मेरो श्रीमती हुँदाहुँदै म यता उता नगइकन श्रीमती भनेर बसेको थिएँ भने त मेरो कुनै पनि यस्तो दिन आउँदैन थियो। हेर्नुहोस्, आउँदैन थियो।
पक्कै पनि, पक्कै।
मैले भोगेको छु, मैले पस्तो छ एकदमै एकदमै।
आज पछुताउनु पर्ने थिएन, आज यति दुःख भोग्नु पर्ने थिएन।
हजुर
तपाईँलाई मेन्टली टर्चर भयो होइन, फिजिकली पनि कति धेरै गाह्रो भयो, पिटाइ खानुभयो, यस्ता विविध कुरा छन्।
हजुर,
र कुनै पनि सम्बन्ध बिग्रिनु, कुनै पनि केही नराम्रो हुनको लागि दुवै पक्षको भूमिका हुन्छ होइन।
पक्कै पनि।
जो केटी मान्छे हुनुहुन्छ, जो चाहिँ अर्काको श्रीमान भनेर जान्दा जान्दै पनि उहाँहरू पनि सम्बन्धमा रहन चाहनुहुन्छ है।
हजुर
अनि त्यसपछि चाहिँ केटीहरू पनि छन् मल्टिपल रिलेसनसिप राख्ने, त्यस्ता केटी त्यस्ता महिलालाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर। हेर्नुहोस्, म महिलालाई मात्र दोष दिन पनि चाहन्न, पुरुषलाई पनि मात्रै दोष दिन पनि चाहन्न। महिलाले पनि के बुझिदिनु पर्यो भने जस्तै कुनै पनि एउटा केटा पाउने बित्तिकै केटासँग हिँड्न भएन। वास्तविक कुरा के बुझ्न पर्यो भने त्यो केटाको व्यवहार के हो, केटोको घर कहाँ हो, केटोको थर के हो, केटो के गर्नुहुन्छ र केटोको परिवारमा को को सदस्य हुनुहुन्छ। स्पेसल्ली चाहिँ के चाहिँ बुझ्नु पर्यो भने सम्पत्ति भन्दा पनि ठुलो चाहिँ के चाहिँ हुन्छ भने हेर्नु, केटाको अर्को श्रीमती छ कि छैन, घर परिवारमा सदस्य को को हुनुहुन्छ र यो केटासँग मैले रिलेसन राख्दाखेरि पछि मलाई सुख हुन्छ या दुःख हुन्छ, यो कुरा चाहिँ सोचेर सम्बन्ध राख्नुभयो भने पक्कै पनि
अनि केटाहरूले पनि कतिपय अवस्थामा ढाँट्ने हुन्छ नि त, फेरि विवाह नै गरेको छैन, श्रीमती नै छैन, छोराछोरी नै छैन, यस्ताहरू पनि देखिन्छ नि त।
त्यो रह्यो केटीको बाटो। यो केटाको बाटो चाहिँ कस्तो छ भने हेर्नुहोस्, केटाले पनि घरमा श्रीमती आफ्नो परिवारभित्र सदस्य बिहे गरेको श्रीमती हुनुहुन्छ भने उहाँले पनि अरू केटीमाथि आँखा लाउनु भएन। ठिक छ, उहाँले वास्तव कुनै केटीले कसैले अथवा कुनै महिलाले प्रपोज कतै कुनै त्यस्तो कुरा गर्नुभयो भने के चाहिँ भन्न सक्नुपर्ने, म अलरेडी म्यारिड, मेरो घरमा यति बच्चा छन्, म यसरी बिहे गरेको, मेरो श्रीमती गाउँमा छिन्, म यस्तो यस्तो हो भनेर खुलस्त भनिदिँदा त मलाई चाहिँ के लाग्छ भने यो दुई पक्षले यसरी खुलम खुल्ला भयो भने चाहिँ यो घटना पक्कै पनि दोहोरिँदैन। हेर्नुहोस्, जसरी मैले भोगेको छु पक्कै पनि अरूले भोग्नु। तर वास्तविक कुरा अलिकति म हजुरलाई खुलाउन चाहन्छु, मैले चाहिँ पक्कै पनि ढाँटेको थिइनँ। हेर्नुहोस्, सत्य बोलेको थिएँ, तर मलाई सबै ठाउँमा गलत गराइँदैछ होइन, तर म त्यहाँनिर गलत थिएँ।
तपाईँले सत्य बोल्नु भएको थियो।
हेर्नुहोस्, हो गलत म छु, गलत कहाँनिर छु भने मेरो अलरेडी हुँदा हुँदै गर्नुमा गलत हो, तर मैले कसैलाई झुट बोलेको थिइनँ।
भनेपछि अब तपाईँले न्याय पाउने कुरामा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
हेर्नुहोस्, अब कानुनभन्दा पक्कै पनि माथि होइन, कानुनभन्दा मुनि हो। कानुनलाई सम्मान गर्छु म, कानुनलाई सम्मान गर्छु। अब पक्कै पनि एउटा आशावादी आशा मलाई केमा छ भने जो सम्माननीय झापा जिल्ला अदालत हुनुहुन्छ उहाँले पक्कै पनि मेरो पक्षमा न्यायिक ढङ्गले मैले न्याय पाउँछु भन्ने मलाई पूर्ण आशा छ।
न्याय पाउँछु भन्ने कुरामा आशावादी हुनुहुन्छ तपाईँ।
हजुर,
तपाईँले न्याय पाउनुहोस्। हाम्रो उद्देश्य कसैको जीवन बर्बाद गर्ने, कसैलाई बोलेर चाहिँ नराम्रो असर पार्ने, कसैको मान हानि गर्ने हाम्रो उद्देश्य हुँदै होइन, होइन? हामीले सुरुमा पनि भनिसकेका छौँ, तपाईँको कुरा पनि हामीले यही अनुसार नै मिडियामा राखेका हौँ। र तपाईँको विपक्षमा यदि कोही हामीसँग बोल्न चाहनुहुन्छ, हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने हामी सबै खुलेआम स्वागत गर्दछौँ। र यहाँको विचार कुराकानीको लागि धन्यवाद। तपाईँले न्याय पाउनुहोस्, हामी यही नै चाहन्छौँ।
धन्यवाद। जसले मलाई हेर्नुहुन्छ, म अन्तिम पटक हजुरहरूलाई के भन्छु भने हेर्नुहोस्, पक्कै पनि म एउटा पीडित हो, जस्तो पीडित र पीडामाथि अर्को पीडा थपिँदैछ मलाई। एउटा मैले जिउन पाउने, एउटा दुःख गरेर खाने बाटो जुन छ त्यो बन्द गराइँदैछ म माथि। हेर्नुहोस्, यो मिलनचोकको घटना हो। मिलनचोकको वासीले धेरैले हेर्नुहुन्छ, धेरै आएर मलाई सल्लाह सुझाव दिनुहुन्छ। हजुरहरूलाई मलाई के विनम्र अनुरोध गर्छु भने हेर्नुहोस्, पक्कै पनि म पीडामाथि पीडा थप्ने काम म माथि हुँदैछ। म कहाँनिर गलत छु हजुरहरूले भनिदिनुहोस्। यदि ठिक छ मैले व्यापार गर्नै नपाउने, मैले यहाँबाट स्टलै छोड्न पर्ने हो भने म तत्कालै तुरुन्तै छोड्न तयार हो। मेरो प्रश्न के भने अरूले भाडा तिरे अनुसार मैले पनि तिरेको छु र भाडा तिर्दा तिर्दै मैले निस्केर बाहिर जान पर्ने कारण के हो? हस्, धन्यवाद।